किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म विशेष गरी बारा कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु र यसको लागि चाहिँ म प्लेन बारा र एग्स बारा बनाएर देखाउने छु। र यदि तपाईहरु मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरेर जोडिनुहोला। र हामीलाई सुरुमा चाहिँ यो मासको पिठो चाहिन्छ, जुन चाहिँ 24 घण्टा मास भिजाएर यसको बोक्रा फ्यालेर यसलाई पिसेर यसरी पिठो बनाएको छौँ। र यसरी पिठो बनाइसकेपछि चाहिँ दुईटा बारा बनाउनको लागि चाहिँ मैले 4 चम्चा पिठो युज गरेको छु। र अब यसमा हामी थोरै खोर्सानीको धुलो राख्दैछौँ। तपाईहरुले पनि यसरी नै राख्दै जानुहोला है त। र यो च्यानल अन्त्यसम्म हेरेर पनि साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यसै गरी आफ्नो स्वाद अनुसार नुन, थोरै नुन राख्दैछु। र अब चाहिँ यसमा म थोरै जिराको धुलो, शुद्ध जिराको धुलो राख्दैछु। र तपाईहरुले पनि यसरी नै जिराको धुलो राख्न सक्नुहुनेछ। अब जिराको धुलो राखिसकेपछि चाहिँ विशेष गरी बाराका लागि नभई नहुने एउटा हाम्रो मसला भनेको चाहिँ अदुवा लसुनको पेस्ट हो। र यसलाई चाहिँ म 3 चम्चा जति राख्दैछु सानो चम्चाले। र यसरी 3 चम्चा राखिसकेपछि अब भने यसलाई हामी बिस्तारै मुस्नेछौँ र पानी थोरै थोरै राखेर मुस्नुहोला। र यसलाई चाहिँ हामी अलिक गिलो खालको बनाउँछौँ ताकि हाम्रो यो प्लेन तावामा चाहिँ सजिलैसँग बगोस्। र यसरी मुस्दै मुस्दै जानुहोला। यसरी मुस्दै गएपछि ल हेर्नुहोस् त हाम्रो पिठो यत्तिको गिलो हुनुपर्छ। ल हेर्नुहोस् त यत्तिको गिलो भइसक्यो। अब भने म फ्राई पिन बसाउँदैछु। फ्राई पिनमा मैले तेल पनि हालिसकेको छु। र सुरुमा चाहिँ म तपाईहरुलाई प्लेन बारा बनाएर देखाउने छु। र प्लेन बाराको लागि चाहिँ मैले यो अहिले हामीले मुसेको पिठो हालिसकेको छु। अब चाहिँ यसलाई बिस्तारै म चम्चीको सहायताले गोलो गोलो सेप दिँदैछु। तपाईहरुले पनि यसरी नै गोलो गोलो सेप दिनुहोला। ल हेर्नुहोस् त यसलाई म गोलो गोलो तरिकाले सेप दिँदैछु। र यदि तपाईहरुलाई म यो बाराको भिडियो बनाएर देखाइरहेको छु र आशा छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। ल हेर्नुहोस् त हाम्रो यो पिठो पनि गोलो गोलो हुँदै आइसकेको छ। र यसरी गोलो बनाइसकेपछि यसलाई 1 मिनट जति पकाउनु पर्छ। र 1 मिनट पकाइसकेपछि ताकि हाम्रो पछाडिको भाग एकदम राम्रो देखिनेछ। ल हेर्नुहोस् त यसरी हल्लाउँदाखेरि हाम्रो पिठो वरिपरि चल्ने हुनुपर्छ। अब चाहिँ हाम्रो एकपट्टिको भाग चाहिँ पाकिसकेको छ, यसलाई म फर्काउँदैछु। वाउ, हेर्नुहोस् त हाम्रो एकपट्टिको बारा पाकिसकेको छ। अब यसरी अरू वरिपरि तेल अलिअलि छर्किनुहोला र यसै गरी यो चमचले यसरी नै थिच्नुहोला। र अब हाम्रो यो प्लेन बारा चाहिँ पाक्न लागिसकेको छ। र अब चाहिँ यसलाई म बिस्तारै झिकेर देखाउँदैछु। ल हेर्नुहोस् त हाम्रो प्लेन बारा मजाले पाकिसकेको छ। र अब म यसलाई प्लेटमा खनाउँदैछु। अब यसै गरी प्लेन बारा बनाइसकेपछि एज बारा बनाउँदैछु। एज बाराको पनि मेथड एकदम सजिलो छ है, प्लेन बाराको जस्तै हो। सुरुमा चाहिँ हामीले यो तेल हालिसकेको छौँ। र अब तेल हालिसकेपछि चाहिँ अब यसमा अघि हामीले जुन मुसेको पिठो छ त्यही पिठोलाई नै हाल्नेछौँ। र अब यसलाई म यो पिठोलाई यसरी नै हाल्दैछु। र यसै गरी हालिसकेपछि यो चम्चाको सहायताले तपाईहरुलाई अघिको जस्तो गोलो सेप दिन सक्नुहुनेछ। अब यसलाई बिस्तारै यसरी यसरी फिजाउँदै जानुहोला ताकि गोलो सेप देखियोस्। ल हेर्नुहोस् त, मैले चाहिँ बिस्तारै फिजाउँदा गोलो पनि बनाइसकेको छु। अब म यसमा अन्डा हाल्दैछु। तपाईहरुले नै यसरी अन्डा हालेर बनाएर खान सक्नुहुनेछ। र यसलाई छोपिसकेको छु र अब यसलाई म बिर्को निकाल्दैछु। यो हेर्नुहोस् त, हाम्रो अन्डा हल्का बोइल भएको छ ताकि यो भित्रको रानो चाहिँ नबग्नु भएको छ। अब यसलाई म अर्को साइडपट्टि फर्काउँदैछु। वाउ, यसरी फर्काइसकेपछि चाहिँ एकछिन पकाउनुहोला। र यदि तपाईहरू मलाई सब्सक्राइब गरेर पनि साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यसरी नै थिच्दै गर्नुहोला। अब यो बारा पनि पाक्न लागिसकेको छ। अब चाहिँ भने हाम्रो बारा लगभग पाकिसकेको छ। अब यसलाई म झिकेर देखाउने छु र अन्डा पाकेको पाकेन भनेर पनि अर्कोपट्टि देखाउने छु। ल हेर्नुहोस् त, हाम्रो अन्डा यो बारामा मजाले मिलिसकेको छ। अब यसलाई म प्लेटमा खनाउँदैछु। अब म तपाईहरुलाई अचार बनाएर देखाउँदैछु। सुरुमा हरियो खोर्सानी, अदुवा लसुनको एक एक पोटी, नुन, जिरा अनि टिमुर अनि बोइल गरेको टमाटर। अब चाहिँ यसलाई मिक्सरमा हालेर मिक्स गर्ने हो। र मैले चाहिँ मिक्स पनि गरिसकेँ र यस्तै खालको टमाटरको अचार बनिसक्यो हाम्रो। र हाम्रो बारा, प्लेन बारा र एग्स बारा यस्तो बनेको छ। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउनेछु। र लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।